मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले चाहिँ केही दिन चाहिँ भिडियो हाल्नु पाएन, कारण म न्युनी गएको थियो। न्युनीको कारणले गर्दाखेरि मैले भिडियो हाल्नु पाएन र तपाईहरुलाई जानकारी दिनु पर्दाखेरि चाहिँ सागा दावाको पूर्णे पनि सकियो। हामीले उभौली भन्छ नि, उभौली चाहिँ सक्यो, अब उधौली चाहिँ सुरु भयो सागा दावाको। अब औँसीसम्म चाहिँ उधौली हामीले चाहिँ यसरी बुझ्नु पऱ्यो नि, यार्गो र मार्गो भनेर भन्छ नि त। तर सागा दावा चाहिँ सकेको छैन, यो चाहिँ हामीले बुझ्नुपर्छ। सागा दावा चाहिँ अझै पनि अब औँसीको दिनसम्म चाहिँ सागा दावा नै रहन्छ। तर हामीले मेन मान्ने चाहिँ हिजो पूर्णेसम्म चाहिँ हामीले धेरै जोड लगाएर चाहिँ सागा दावालाई मान्ने गर्दै आएको चाहिँ हामीले पाइन्छ। सागा दावा सकेको छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र मेरो अर्को युट्युब च्यानलमा पनि मैले भिडियोहरू हाल्नु पाएकै छैन, त्यहाँ पनि मैले चाँडै भिडियोहरू हाल्दै जानेछु। हजुरहरूलाई मैले त्यो पनि जानकारी गराएँ। अब भने हामीले भिडियोलाई सुरु गर्नेछौँ। यो भिडियोमा चाहिँ मैले दुई दिनको योगफलसँगै मैले झन्डै झन्डै 7-8 वटा चाहिँ क्वेसनहरू टिपेको छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। सोमबार जेठ 18 गते, जुन 1 तारिक छेपा चुडुक अर्थात् सागा दावाको 16 गते तिथि प्रतिपदा। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम कास्टा खाम वर्ग सुँगुर वर्ग। यो कस्तो रहेछ यो दिनको भन्दाखेरि चाहिँ आजको दिनको है त, सा छु माटो पानी यो दुईवटा भेट भएको योग। यो योगलाई हामीले सुखा शान्ति योग भनेर भन्छौँ। सुखा शान्ति योग चाहिँ परेको रहेछ। यहाँनिर सिन्तुकी भनेर भनेको छ। एकदमै मनोरञ्जनहरू गर्नुको लागि राम्रो, आफूले चाहिँ नयाँ नयाँ लुगाफाटा लगाएर गरगहनाहरू लगाएर चाहिँ त्यसरी चाहिँ सहपहरू गर्ने है, भोज भतेराहरू गर्ने, पिकनिकहरू गर्ने, त्यस्तोहरूको लागि चाहिँ एकदम राम्रो योग चाहिँ परेको रहेछ। जस योग राम्रो परेको छ। अर्को चाहिँ यो दिनमा हित भनेर परेको छ। हितलाई पाल्ने थोपा हो भनेर चाहिँ भनेको छ। राम्रो भनेको छ नि यहाँनिर। यो हित परेको बेलामा चाहिँ आफूलाई एकदमै राम्रो हुने, लाभ हुने, कार्यहरू सफल हुने हो, त्यस्तोहरू हुन्छ अरे। यो दिनमा नामको के परेको रहेछ, गर्नु नहुने चाहिँ के परेको रहेछ भन्दाखेरि खार भनेर परेको छ। घर बनाउनु सुरु गर्नु भएन, घरको जग हाल्नु भएन भने रिपेयरिङहरू गर्नु भएन, ढलानहरू गर्नु भएन, गृह प्रवेश गर्नु भएन। घर नयाँ बनाइसकेर अब घरमा सर्ने हुन्छ नि है, गृह प्रवेश गर्ने हुन्छ नि, त्यो हुँदैन भनेदेखिलाई कोठाहरू सर्न ओर्नु पनि यो दिनमा हुँदैन। यति चाहिँ परेको रहेछ। नक्षत्र लाछाम भनेर परेको छ, राम्रो नक्षत्र परेको छ, एकदमै चाँडै एकदमै राम्रो नक्षत्र भनेर चाहिँ भनिरहेको छ। यो नक्षत्रको बेलामा विशेष गरेर चाहिँ हामीले गरगहनाहरू किन्ने ओर्ने, खेलकुदतिर हामीले भागीदारहरू लिने, बच्चाहरूलाई खेलकुदतिर लगाइदिने, खेतीबारीको कामहरू गर्ने, अन्नबालीहरू रोप्ने, त्यस्तो कामहरू गर्नुको लागि राम्रो, एकदमै चाँडै गर्नुपर्ने कामहरू छ भने त्यो काम गर्नुको लागि चाहिँ राम्रो हो भनेर चाहिँ नक्षत्रले बताएको छ। योग पनि राम्रो रहेछ, नक्षत्र पनि राम्रो छ, अनि ठोइचिन हेर्केमा पनि राम्रो परेको छ, हित भनेर परेको छ नि त। कपाल चाहिँ काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु चाहिँ हुँदैन। किन भन्दाखेरि चाहिँ यो सागा दावाको चाहिँ 16 गते पऱ्यो नि, टिबेटन महिनाको छेपा चुडुक 16 गते पऱ्यो नि त है। यो दिनमा कपाल काट्यो भने चाहिँ केन होङ है, त्यस्तो नराम्रो दोषहरू आउँछ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन। आजको दिन चाहिँ राम्रो परेको रहेछ। दोस्रो दिनको चाहिँ भोलिको चाहिँ मङ्गलबार जेठ 19 गते, जुन 2 तारिक छेपा चुप्दुन अर्थात् सागा दावाको 17 गते तिथि द्वितीय। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम चाहिँ मे खाम, आगो खाम, वर्ग मुसा वर्ग। योग चाहिँ कस्तो परेको छ त यो दिनमा भन्दाखेरि योग चाहिँ सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। योग चाहिँ राम्रो छैन रहेछ, दुःख पाउने योग परेको रहेछ। दुःखै दुःख पाउँछ अरे हामीले जे गरे तापनि दुःख पाउने अथवा विवादतिर फस्ने, त्यसरी चाहिँ हामीले अरूलाई काम अराए तापनि त्यो पनि एकदम दुःखको काम भएर जाने हो, त्यस्तोहरू हुने रहेछ। राम्रो छैन रहेछ योग। ठुइचिन हिर्गामा के परेको छ भन्दाखेरि चाहिँ थोवा भनेर परेको छ। थोवे छिवे झिक्बा थोप्स, यो थोवा परेको बेलामा चाहिँ मृत्युको भयहरू आइपुग्छ अरे। हामीलाई त्यस्तो अनि मृत्यु हुन सक्ने, कतै यात्राहरू गर्दैछ भने पनि दुर्घटनातिर पर्न सक्ने हो, त्यस्तोहरू हुने रहेछ। राम्रो छैन रहेछ। योग पनि राम्रो छैन, ठुइचिन हेर्गेमा पनि राम्रो परेको छैन।
अर्को चाहिँ यो दिनमा नामको के परेछ भन्दाखेरि नामको चाहिँ बाघ भनेर परेको छ। अनि यो बाघ परेको बेलामा चाहिँ हामीले वेडिङ सेरेमोनीहरू गर्नु भएन, बाघमा तोङलेन मिरुङ भनेर भन्छ। माग्नु जानु भएन, यता अब बुहारी भनेर गृह प्रवेश गराइदिनु भएन, घरमा के अरे भित्राउनु भएन, त्योहरू चाहिँ नहुने रहेछ। नक्षत्र नन भनेर परेको छ, नराम्रो फल दिने नक्षत्र पर्यो, नक्षत्र राम्रो छैन भनेपछि यो दिनमा चाहिँ योग पनि राम्रो छैन। अर्को थ्वा भनेर परेको छ, त्यो पनि राम्रो छैन, नक्षत्र पनि राम्रो छैन रहेछ। कपाल काट्नु चाहिँ कस्तो रहेछ भन्दाखेरि कपाल काट्नु पनि राम्रो छैन। किन भन्दाखेरि टिबेटन महिनाको 17 गते पऱ्यो नि, छेपा चुप्दुन पऱ्यो नि त। यो छेपा चुप्दुनको दिनमा कपाल काट्यो भने चाहिँ स्याचिङ हो, अनि हामीलाई दुःख पीडाहरू हुन्छ भनेर चाहिँ भनिएको छ। आजको दिनको चाहिँ योग फल नक्षत्र सबै राम्रो छ भने कपाल काट्नु चाहिँ हुँदैन। भोलि चाहिँ राम्रो छैन रहेछ, योग पनि राम्रो छैन, नक्षत्र पनि राम्रो छैन, कुनै कुरा पनि राम्रो छैन। यहाँनिर मैले क्वेसन टिपेको थियो, जक्पा ग्यामिङ भनेर रहेछ। टासिदेरो लोमेला मेरो नि हेरिदिनुहोस् न, date of birth 1994 10/26 morning time 6 AM रहेछ नि अघि। तपाईँ चाहिँ सिङ्की कासाखाम कुकुर वर्ग रहेछ। कुकुर वर्गलाई यसपालि ग्रह चलेको छ, थुन्सुमको त्रि अनुकूल ग्रह चलेको छ, ठुलो ग्रह चलेको छ। मेवा 6 नम्बर पऱ्यो, तपाईँलाई लक्की नम्बर भनेर बुझ्छ नि हामीले होइन। लक्की नम्बर 6 सेतो कलर फाप्छ भने इष्टदेव गुरु रिम्पोछे हो। तपाईँलाई ग्रह चलेको छ। अब आयुमा कस्तो रहेछ भन्दाखेरि आयुमा राम्रो छ, स्वास्थ्यमा चाहिँ राम्रो छैन, दुख बिमारहरू हुन्छ। अधिकार पावर माध्यममा छ, भाग्य अलिक कमजोर छ यसपालि, भाग्यमा अलिक दोष छ, सातु चाहिँ राम्रो छ, आफूसँग राम्रोसँगले बस्छ। 9 ग्रह चलेको रहेछ, धुर्मी ग्रह चलेको छैन, तपाईँलाई ग्रह चलेको छ। तेनुजा वर्ष नामहरू पनि के कस्तो हो कुनै पढ्न पनि आउँदैन। टासिदेले ग्लोबेन ल, मेरो जन्मदिन 12 नोभेम्बर 1989 हो अनि मेरो छोरीको 25 मे 2008, हाम्रो पनि हेरिदिनुहोस् न भनेर भन्नुभएको रहेछ। पहिला चाहिँ अब तपाईँको 1989 12 नोभेम्बरको चाहिँ सा डुल माटो सर्प, सर्प वर्गलाई यसपालि ठुलो ग्रहहरू छैन। लकी नम्बर 2 परेको रहेछ, कालो कलर फाप्छ भने इष्टदेव कालो वज्रपानी। तपाईँको आयुमा चाहिँ अलिक दोष छ, स्वास्थ्य अधिकार पावर भाग्य एकदमै राम्रो छ, सातो अलिक हराउने रहेछ। 9 ग्रह धुर्मी ग्रह चलेको छैन। 2008 25 मेको चाहिँ अब तपाईँको छोरी भन्नुभयो तपाईँले है, सा जिवा माधवखाम मुसा वर्ग, मुसा वर्गलाई चाहिँ धुन्सुरको ग्रह चलेको छ, सप्तकोनी ग्रह चलेको छ, ठुलो ग्रह चलेको छ। मेवा 1 नम्बर, लकी नम्बर 1, सेतो कलर फाप्छ, इष्टदेव फापा चिनेसिक। आयुमा राम्रै छ, स्वास्थ्य चाहिँ राम्रो छैन रहेछ, दुख बिमारहरू हुनसक्छ। अधिकार पावर राम्रो छ, भाग्य राम्रो छैन, पढाइमा अलिकति कमजोर हुनसक्छ पढ्दै हो भने चाहिँ। सातो राम्रोसँगले बस्छ, 9 ग्रह चलेको छ, धुर्मी ग्रह चलेको छैन रहेछ। जुना प्रधान टसिदिले लामा ल, मेरो छोरा 1997 18 अक्टोबर स्याटरडेको हो, हेरिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। मे लङ आगो खाम गाई वर्ग रहेछ, लकी नम्बर 3 पर्यो अनि निलो कलर फाप्छ, इष्टदेव चाहिँ वज्रसत्व अर्थात् दोर्जे सेम्पा भनेर चाहिँ हामीले भन्छौँ। गाई वर्गलाई त्यस्तो कुनै पनि ग्रहहरू चलेको छैन। आयुमा राम्रो छ, स्वास्थ्यमा पनि राम्रो रहेछ, अधिकार पावर अलिकति कम छ, भाग्य एकदम राम्रो छ, सातु पनि आफूसँग राम्रोसँगले बस्छ, 9 ग्रह चलेको छैन, धुर्मी ग्रह पनि चलेको छैन। याङ्की भुटिया टासिदिलेक लोबेला, म दार्जिलिङबाट, मेरो छोरा रिग्देन भुटिया 10 अक्टोबर 1993 लोताक झ्यालो खाम मेखाम हो, छोरा विदेशको लागि कोसिस गरिराखेको छ, के कस्तो हुन्छ बताइदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँको छोरा चाहिँ झ्यालो, तपाईँले मेखाम भन्नुभयो, मेखाम होइन है, छुखाम हो, पानी खाम हो। पानी खामको चाहिँ चरावर्ग, चरावर्गको चाहिँ शिष्यको ग्रह छ, चतुर्घात ग्रह छ। अब ग्रहले गर्दाखेरि विदेश जानु ओर्नु चाहिँ के कस्तो छ अब त्यो चाहिँ थाहा भएन है, ग्रह चाहिँ चलेको छ। अब यसपालि अलिकति ग्रहले गर्दाखेरि चाहिँ सोचेको पुगेन भने त अर्को कुरा हो। अनि हेर्नुहोस् है त, अब आयुमा बाधा रहेछ, स्वास्थ्यमा मध्यममा छ, अधिकार पावर र भाग्य चाहिँ एकदम राम्रो छ। सायद यो ग्रह नभइदिएको भए विदेशको लागि राम्रै हुन्थ्यो। यसपालि सातो अलिक हराएको रहेछ। सङ्गीता रुम्बा, मुसा लोको कस्तो छ यो वर्ष भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। मुसा लोको त अब धुन्सुरको ग्रह चल्यो नि, धुन्सुर अर्थात् सप्ताकुनी ग्रह, हामीले 7.5को ग्रह भनेर बुझ्दा पनि भयो। एक वर्षलाई चल्ने हो, फेरि 7 वर्षसम्म चल्ने त होइन, एक वर्षलाई मात्रै चल्छ।
तर चलेको चाहिँ छ ग्रह, ठुलो ग्रह चलेको है त। यो चाहिँ मुसा वर्ग, जति वर्षको मुसा वर्ग भए तापनि ग्रह चाहिँ चलेको छ। कर्मा छेरिङ लेप्चा सिक्किमबाट हुनुहुँदो रहेछ। My DOB 12 February 1993 हो। मेरो इष्टदेव मेवा कलर कुन फाप्छ भनिदिनुहोस् न भनेर भन्नुभएको रहेछ। तपाईँको लकी नम्बर 6, तपाईँलाई सेतो कलर फाप्छ। लकी नम्बर 6, 6 सेतो कलर फाप्छ। इष्टदेव चाहिँ तपाईँको नि गुरु रिम्पोछे हो। पूर्ण तामाङ, म 1988 को गरुड वर्ग, भाग्य सातो अनि लकी नम्बर के होला हस् भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। तपाईँ चाहिँ माटो खाम रहेछ गरुड वर्ग। तपाईँको मेवा 3 परेको रहेछ, लकी नम्बर 3, तपाईँलाई निलो कलर फाप्छ। तपाईँको इष्टदेव चाहिँ वज्रसत्व दोर्जे सेम्पा। तपाईँले अर्को चाहिँ यहाँनिर भाग्य सोध्नु भएको छ नि है। भाग्य चाहिँ यो वर्ष चाहिँ भाग्यमा दोष छ, यो वर्ष चाहिँ दोष छ है त। भाग्यमा अलिक ठुलै दोष छ। गरुड वर्गलाई कुनै ठुलो ग्रह त छैन, आयुमा पनि राम्रो छ, स्वास्थ्यमा पनि राम्रो छ, अधिकार पावर राम्रो छ, भाग्यमा चाहिँ अलिक दोष रहेछ। सातो पनि राम्रोसँगले बसेको छ आफूसँग, नौग्रह दुर्मी ग्रहहरू चलेको छैन। Tenzin Yeshe, my date of birth is 3/10/2004। सबै इङ्ग्लिसमा लेख्नु भएको रहेछ। मैले यहाँ नेपालीमा अलिकति बताइदिनु पर्दाखेरि चाहिँ मैले जुनै काम गर्दाखेरि पनि मलाई अनि काम हुँदै भएन, फाप्दै फापेन, मलाई एकदम अब टेन्सन भइरहेछ, अब गाह्रो भइरहेछ भन्ने कुरा रहेछ है। त्यहाँदेखि चाहिँ म चाहिँ विदेश जाँदा राम्रो हुन्छ कि इन्डियामा बस्दा राम्रो हुन्छ भन्ने कुरा रहेछ। तपाईँ चाहिँ काष्ठकाम टेलो रहेछ नि, टेलोलाई चाहिँ अस्ति पोहोर सालसम्म चाहिँ 2 वर्षलाई ग्रह थियो भने अब यसपालि चाहिँ छैन, ग्रह ठुलो ग्रहहरू छैन। अस्ति पोहोर चाहिँ थियो ठुलो ग्रह, पोहोर र परार चाहिँ। अनि मेवा 5 परेको रहेछ, पहेँलो कलरहरू फाप्छ तपाईँलाई। तपाईँको हिताम शाक्यमुनि बुद्ध, आयुमा ठुलो बाधा छ, स्वास्थ्यमा ठिकै छ, अधिकार पावर माध्यममा छ, भाग्य बिल्कुल पनि छैन। त्यसै कारणले गर्दाखेरि यो वर्ष पनि तपाईँको कामहरू नबनेको, पोहोर परार त बनेन बनेन, ग्रह ठुलो ग्रह चलेको थियो। यसपालि पनि तपाईँलाई भाग्यमा ठुलो दोष छ, त्यसैले नबनेको है त। तपाईँको साथु पनि हराएको रहेछ, तपाईँलाई टेन्सन बढी हुने त्यस्तोहरू हुन्छ। यो भिडियोमा चाहिँ मैले लगभग 8 जनाको चाहिँ क्वेसनको आन्सर दिएछु। हजुरले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो होला भन्ने ठुलो आशा राखेको छु। मेरो अर्को युट्युब च्यानलमा पनि मैले छिटो नै भिडियोहरू लिएर आउनेछु। जसले पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेवेल बिदा चाहे। हवस् त, धन्यवाद।